Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
श्रेया कार्कीलाई चाहिँ मनपर्ने ड्रेस चाहिँ कुन हो? कस्तो खालको dress मनपर्छ?
Dress Casual dress.
Casual dress मनपर्छ है।
हजुर।
तर आज त पाइन्ट लाएर आउनु भएको छ, किन?
आज मौसम छ, मौसम त्यस्तै त्यस्तै छ, त्यही भएर।
जाडो छ त्यो भएर भयो, चिसो छ त्यो भएर होइन त?
हजुर।
अनि नेपाली नायिकाहरू मनपर्ने को छ?
नम्रता श्रेष्ठ।
नायकमा
नायकमा राजेश हमाल।
बलिउडको नाम लिनु पर्यो भने चाहिँ कसको लिनुहुन्छ?
बलिउड भनेपछि दिपिका पादुकोण।
नायिकामा? नायकमा चाहिँ
नायकमा शाहरुख खान।
शाहरुख खान है।
हजुर।
सिनेमा सबैभन्दा मनपर्ने चाहिँ कुन होला?
हजुर।
सबैभन्दा मनपर्ने सिनेमा चाहिँ कुन होला?
नेपाली, नेपाली कबड्डी।
चलचित्र? हजुर, कबड्डी मनपर्छ है।
हजुर।
बलिउड?
बलिउड अनगिन्ती छ, धेरै मनपर्छ मलाई।
बलिउड यति धेरै मनपर्नुको कारण चाहिँ के होला?
अब यस्तो हुन्छ कि अब सानैदेखि जे होस् नेपाली मुभी हल्का फुल्का इन्डियनकोसँग मिले कि जस्तो लाग्थ्यो कि, अनि त्यही भएर नेपाली खासै हेर्न मन लाग्ने। अनि हिन्दी हेर्दा त यतिसम्म क्रेज बढ्यो कि अब त हिन्दी गीत नसुनेपछि त बिहानै हुँदैन।
ओहो, भनेपछि श्रेयालाई मनपर्ने चाहिँ नेपाली नेता चाहिँ को होला?
नेता हाम्रो गिरिजा प्रसाद कोइराला।
गिरिजा प्रसाद कोइराला मनपर्छ है।
हजुर।
त्यसै गरी गायक गायिकाहरूमा चाहिँ को मनपर्छ?
उदय सोताङ र मनिला सोताङ।
उदय र मनिलाको जोडी चाहिँ तपाईँलाई मनपर्छ, रियल जोडी।
हजुर। हजुर, जोडी मनपर्छ। हजुर।
ड्रेसको कुरा पनि गरिहाल्यौँ। र कुन कम्पनीको मोबाइल बोक्नुहुन्छ तपाईँ?
मैले स्यामसङ।
स्यामसङ बोक्नुहुन्छ। र कुन स्यामसङ नै हो तपाईँलाई मनपर्ने मोबाइल?
स्यामसङ नै हो। आइफोन अलि झ्याउ हुँदो रहेछ, ब्लुटुथबाट सेन्ड गर्न नमिल्ने, त्यसपछि अनि धेरै समस्या जे होस् विदेशीहरूलाई काम लाग्ने रहेछ नि बुझेँ मैले। एन्ड्रोइड नेपाललाई ठिक छ।
ड्रेसहरूलाई चाहिँ ब्लुटुथै चाहिन्छ भन्ने चाहिँ तपाईँको मान्यता।
हजुर।
मनपर्ने ठाउँ चाहिँ कुन होला?
पोखरा।
पोखरा जानुभएको छ?
हजुर, पोखरा म गएको छु 3 चोटि।
कतिपटक जानुभएको छ? 3 पटक।
हजुर।
भनेपछि 3 पटक मन परेरै जानुभयो कि केही काम परेर जानुभयो?
त्यहाँ हाम्रो आन्टीको घर त्यतै हो कि, घर प्लस होटेल त्यतै छ, अनि त्यही भएर काम स्वरूप पनि गइन्छ, जस घुम्न पनि गइन्छ।
बाहिरतिर कतिको जानुहुन्छ तपाईँ कफी पिउनको लागि, खाजा खानको लागि?
जे होस् गइरहेकै हुन्छु, मलाई यसो घुम्न ओर्न एकदम इन्ट्रेस्ट छ, राम्रो राम्रो ठाउँमा कफी खान, बेस्ट फ्रेन्ड साथीहरूसँग।
कोसँग घुम्न मनपर्छ सबैभन्दा? साथीहरूसँग है।
हजुर।
अनि तपाईँले काठमाडौँमा सबैभन्दा मनपर्ने रेस्टुरेन्ट चाहिँ कुन होला?
त्यस्तो पर्टिकुलर छैन, म त जहाँ भने ओके, खाना पाए पुग्यो।
ओहो, भनेपछि यही रेस्टुरेन्टमा जानुपर्छ भन्ने तपाईँको चोइस चाहिँ छैन।
हजुर, छैन।
बच्चै हुनुहुन्छ, हामीले कुरा पनि गरिहाल्यौँ, अघि उमेरको पनि कुरा गरिसक्यौँ है।
हजुर हजुर।
पढाइ चाहिँ कता पुर्याउनु भयो?
पढाइ अहिले 12 पास,
12 पास हुनुभयो है। ब्याचलरको लागि के सोचिरहनु भएको छ?
अब जोइन गर्न आँट्या।
कुन सब्जेक्टमा?
अब बिजनेस स्टडिज पढायो 12मा पनि, अब पनि त्यही पढ्छु।
ब्याचलरमा पनि त्यही पढ्ने विचार छ है।
हजुर।
पढ्नु चाहिँ यस्तो हुन्छ नि, अब अभिनय क्षेत्रमा लागिसकेपछि मान्छेहरू पढाइ छोडिरहन्छन्, पढ्नु पनि पर्दैन भन्ने यस्तो मानसिकता पनि हुन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, पढ्नु चाहिँ पर्छ नै है, जे भए पनि। आफ्नो काम भने एकातिर छ, पढाइ भने एकातिर छ। भोलि पर्सि पढाइले चिनिन्छ। भोलि ल मानौँ न कुनै मुभी गरे जहाँ एकदमै इङ्ग्लिस बोल्ने क्यारेक्टर आयो भने, ल मैले पढेकै छैन भने त गयो नि त मुभी हातबाट। सो पढ्नु चाहिँ पर्छ।
जस्तो तपाईँ चाहिँ इङ्ग्लिसको लागि पढ्नुपर्छ भन्नुहुन्छ है।
इङ्ग्लिसको लागि पढ्ने भन्दा पनि आफ्नो एउटा पर्सनालिटीको लागि पढ्नुपर्छ।
अब अघि बलिउड फिल्म चाहिँ धेरै मनपर्छ भन्नुभयो, बलिउडमा धेरै टप अभिनेता अभिनेत्रीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै पढ्नु भएको छैन, कति स्कुलले उहाँहरूले इङ्ग्लिस मजाले बोल्नुहुन्छ नि त, फेरि
अब क्लासहरू लिनुहुन्छ, यस्तो हुन्छ नि त, पर्सनालिटी डेभलपमेन्ट अनि त्यसपछि आफ्नो जेनरल नलेजहरू बढाउन सके राम्रो कुरा हो। तर नेपालमा त अब पढ्नै पर्छ नि, होइन कि स्टार भएर पछि कोर्सहरू लिनु छुट्टै कुरा हो, तर स्टार्टिङमा त पढ्नै पर्यो नि।
पढ्नै पर्छ है।
भोलि त्यही पढाइले तपाईँलाई काम दिन्छ, भोलि त्यही पढाइले तपाईँलाई खाना दिन्छ।
हो, जे होस् पढाइको महत्त्व चाहिँ तपाईँले बुझ्नुभएको छ।
हजुर।
यो इन्डस्ट्रीमा चाहिँ तपाईँको सबैभन्दा मिल्ने साथी चाहिँ को होला?
यो इन्डस्ट्रीमा स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का है।
हजुर।
उहाँको पनि एउटा फिल्म चाहिँ रिलिज भइसकेको छ।
हजुर।
मनपर्नेको कारण चाहिँ के हो
स्वस्तिमा खड्का कि मुभी?
स्वस्तिमा खड्का?
स्वस्तिमा यस्तो हो, उसलाई मैले एउटा हिरोइन हुनुभन्दा अगाडि देखाएको हो होइन। सो मेरो लागि ऊ एउटा यस्तो साथी हो जोसँग मैले एक्टिङको कुराहरू गर्न सक्छु, जोसँग मैले मिडियाको छलफल गर्न सक्छु, जोसँग मेरो केही दुःखको कुरा सेयर गर्न सक्छु। सो यस्तो एउटा साथी जोसँग मेरो काम पनि मिल्छ, सोच पनि मिल्छ, त्यही भएर उसलाई उसँग धेरै लगाव छ मसँग, उसँग।
कहिले भेट भएको थियो स्वस्तिमासँग पहिलोपटक?
पहिलो पटक मिस्टिङमा।
मिस टिनमा है।
हजुर।
मिस टिनमा भेट भएदेखि अहिलेसम्म बेस्ट फ्रेन्ड हुनुहुन्छ।
हजुर हजुर।
दर्शकहरूलाई चाहिँ अहिले के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब सबैजनाले भन्नुहुन्छ प्रमोसनमा मुभी हेर्नुहोस्, मुभी राम्रो छ, ब्ला ब्ला ब्ला। अब म तपाईँलाई मुभी हेर्नु भन्दिनँ, एउटा तपाईँ ट्रेलर हेर्नु होइन, डिफ्रेन्सेस पाउनुहुन्छ। तपाईँलाई कुनै आशा छ मुभीबाट, ल हेर्नुपर्छ न, नेपालमा केही एउटा राम्रो हेर्ने खालको मुभी बनाएछ साउथ इन्डियन टेक्निसियन चाहिँ, ल हेरौँ न त भन्न चाहनुहुन्छ भने एकचोटि मुभी हेर्नै पर्नेछ तपाईँले, जहाँ तपाईँले राजेश हमाल फेरि देख्न सक्नुहुन्छ एउटा राम्रो स्टारडममा, एउटा राम्रो क्यामेरामा, एउटा राम्रो पर्दामा, राम्रो स्टोरी साथ, र देख्न सक्नुहुन्छ शिव श्रेष्ठ, र देख्न सक्नुहुन्छ केकी अधिकारी, ल देख्न सक्नुहुन्छ मलाई पनि, त्यो पनि पहिलोपटक है। सो बागमती कुरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई र कुरि नरहनु भएको दर्शकवृन्दहरूलाई चाहिँ म भन्न चाहन्छु कि बागमती चाहिँ एउटा मुभी हो जसमा चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ different different characters, different different actors, जो एक्सपिरियन्स पनि छन्, नन एक्सपिरियन्स पनि छन्, काहीँ नयाँ फेस पनि देख्न सक्नुहुन्छ र काहीँ पुरानो फेस पनि देख्न सक्नुहुन्छ। र यो मुभी इटसेल्फ एउटा च्यालेन्जिङ पार्ट छ कि हाम्रो लागि, किनभने हामीले पनि केही नयाँ ट्राई गरेको छौँ यसमा, हामीलाई पनि थाहा छैन यो चल्छ चल्दैन, कतिको राम्रो हुन्छ कतिको नराम्रो हुन्छ, हामी पनि यसमा एउटा रिस्कमा हिँडिरहेको छौँ होइन। सम्पूर्ण यसको रिस्क कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँ दर्शकवृन्दमा छ। तपाईँले राम्रो प्रतिक्रिया दिनुहुन्छ भने हामी फेरि नयाँ नयाँ काम यसरी नै लिएर आउँछौँ साउथ इन्डियन टेक्निसियन्स एन्ड अलसँग। तपाईँले नराम्रो भन्नुभयो भने नो प्रब्लम, हामी यसलाई सुधार्ने कोसिस गर्छौँ फेरि नेक्स्ट टाइम आउँदाखेरि होइन। सो बागमती मुभी हेर्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ म अहिले गरिदिइ नै हाल्दिनँ, तपाईँ आफै एकचोटि विचार गर्नुहोस्, हेर्नुहोस्। तपाईँहरू डिफ्रेन्ट डिफ्रेन्ट अनलाइनमा हाम्रो न्युजहरू आइरहेको छ, खबरहरूले हाम्रो स्टोरीहरूलाई कभरेज गराएको छ, ट्रेलरहरू आएको छ, गीतहरू आएको छ, यी जति पनि चिज सार्वजनिक भएको छ तिनीहरूलाई मूल्याङ्कन गर्नुहोस् र पैसा खर्च हुँदैन है, फुल पैसा वसुल टाइप मुभी छ भन्ने फिल हुन्छ भने चाहिँ हेरेर आउनु होला पक्कै पनि। धन्यवाद।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।